चुनावमा झन्डै 2/3 बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संघीय संसदमा प्रस्तुत हुनु अगाडि आफ्ना निर्वाचित सांसदहरूलाई अभिमुखीकरण सहित रिहर्सल गराएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा रासोपाका 182 सांसद निर्वाचित भएका छन्। संसद प्रवेश अघि गरिएको अभ्यास भोट मागेकै शैलीमा घण्टी बजाएर सञ्चालन गरिएको छ, जहाँ सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको उपस्थिति छैन। रासोपाका अधिकांश सांसद नयाँ अनुहार हुन्। संसदीय अभ्यासमा अनुभव कम भए पनि उनीहरूमा देखिएको जोश र सक्रियता उल्लेखनीय छ। तर यही जोशमा होस गुमाउन नहुने सुझाव समेत दिइएको छ। कतिपय सांसद अहिले नै निर्देशनात्मक भूमिकामा देखिन थालेका छन्। धादिङबाट निर्वाचित आशिका तामाङ भोट माग्दादेखि नै चर्चामा रहनु भएको थियो भने निर्वाचित भएपछि पनि विभिन्न अभिव्यक्तिका कारण भाइरल बनिरहनु भएको छ। सडक कर नउठाउन दिएको निर्देशनबारे उहाँले आफू पहिलेदेखि नै एक्सनमा रहेको बताउनु भएको छ।
नि एक्सनमा थियो नि भाइ, नै भएपछि त तपाईँले बिर्सिने हो त होइन? सबैले मानेर पठाएपछि झन् तपाईँ त मान्नु पर्यो नि त होइन? अब कामको सुरुवात चाहिँ हामीले यो कस्तो भन्दा चाहिँ अब जनताको इच्छा अनुसार हुन्छ होइन। पहिलो प्राथमिकता भनेको चाहिँ हामीले चाहिँ देशमा सुशासन स्थापना गरेर चाहिँ भ्रष्टाचार अन्त्य गर्नु हो।
संसद कानुन निर्माणको थलो मात्र नभई जनताको आवाज बोल्ने प्रमुख मञ्च पनि हो। त्यसैले सांसदको भूमिका जिम्मेवार, संयमित र मर्यादित हुनुपर्नेमा जोड दिइएको छ। अधिकांश नयाँ भएकाले संसदीय अभ्यास, प्रक्रिया र मर्यादाबारे अध्ययन आवश्यक रहेको संघीय संसदका पूर्व सचिव मुकुन्द शर्माको सुझाव छ।
प्रस्तुति अब सभ्य शालीन, अब अहिले अब जसरी चाहिँ नवयुवक जोस र जोसमा आउनु भएको छ, जोस सहितको होसमा चाहिँ उहाँहरूले आफ्नो प्रस्तुतिकरण राख्नुपर्छ। जनताप्रति गरेको बाचा भोल्यो भने त हिजोको अवस्था र आजको अवस्थामा के चाहिँ परिमार्जन देखिन्छ र त्यसले गर्दा जनताप्रति गरिएका बाचाहरू र गर्न बाँकी रहेका बाचाहरू पनि समस्याहरू समाधानमा उहाँहरू दत्तचित्त भएर लाग्नुपर्छ।
अघिल्लो संसदमा कमजोर प्रतिपक्षीको भूमिकामा रहेको रासोपा यसपटक बहुमतसहित सत्ताको नेतृत्वमा उभिएको छ। युवा जोश र नयाँ ऊर्जा बोकेर आएका आफ्ना सांसदहरूलाई सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको उपस्थिति बिनै अभिमुखीकरण दिइएको छ। रासोपाले सांसदहरूलाई व्यक्तिगत समस्या समाधानका लागि नभई प्रणाली परिवर्तनका लागि आएको सन्देश दिएको छ। उपसभापति स्वर्णिम वाग्लेले पनि यही विषयमा सांसदहरूलाई स्मरण गराउनु भएको छ।
व्यक्तिगत समस्या समाधान गर्न हामी आएका होइनौँ, हामी प्रणालीलाई नै बदल्न आएका हौँ, सुधार्न आएका हौँ। त्यो मर्म बोकेर अगाडि जाउँ। यो ज्ञान र संस्कार, ज्ञान पनि, नलेज पनि र संस्कार पनि, एउटा रिफाइन्ड कल्चर हैन, रासोपाको डिएनए भन्ने गरेका छौँ हामीले। त्यो कल्चर, त्यो संस्कारमा आधारित परिपक्व राजनीति गर्न हामी यहाँ आएका छौँ। त्यसैले उमेर र अनुभवमा अलिक कम देखिए पनि हामी बदमासी गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ। हामी चाहिँ यो जिम्मेवारी बोधलाई असाध्यै गम्भीरतापूर्वक अगाडि लान्छौँ। नीति निर्माणका लागि चाहिने अध्ययनहरू, तथ्य प्रमाणहरू, गरिनुपर्ने सरसल्लाह परामर्शहरू, नेपाली समाजलाई बुझ्ने प्राज्ञिक कुराहरू र अहिलेको अन्तर्राष्ट्रिय आयाम पनि, यत्रो मिडल इस्ट कन्फ्लिक्ट भइराखेको छ, त्यसको नेपाललाई पर्ने असर हामी कुवाको भ्यागुता जस्तो एउटा टापु जस्तो गरेर अगाडि जान सक्ने अवस्था छैन।
रासोपाले परिपक्व राजनीति गर्ने दावी गर्दै त्यसै अनुसारको संस्कार विकास गर्न प्रशिक्षण दिएको जनाएको छ। तर त्यही प्रशिक्षणका क्रममा उपसभापति डीपी अर्यालले दिएको अभिव्यक्ति भने विवादित बनेको छ। उहाँले आगामी दिनमा प्रतिपक्षी नै नरहने गरी रासोपालाई मतदान गर्ने अवस्था सिर्जना गर्नुपर्ने धारणा राख्नु भएको छ।
यो देश निर्माणमा तपाईको हरेक मिनेट लगानी हुनेछ। आन्तरिक द्वन्द्व, आन्तरिक खिचातानी, आन्तरिक लडाईँ, खुट्टा तान्ने प्रवृत्तिबाट हामी धेरै टाढा जानुपर्नेछ। यो देशलाई नयाँ सन्देश दिनुपर्नेछ, जनतालाई नयाँ सन्देश दिनुपर्नेछ, न कि अर्को निर्वाचनसम्म पुग्दै गर्दा नेपाली जनताले प्रतिपक्ष नै नहुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्ने अवस्था सिर्जना होस्। त्यो काम भाषण गरेर र सधैँ आदरणीय पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाहलाई दौडाएर सम्भव छैन। त्यो तपाईँ हामीले काम गरेर सबैजनाले आफ्नो आफ्नो ठाउँबाट 100% काम गरेर त्यो रिजल्ट निकाल्नुपर्ने।
अर्यालको अभिव्यक्तिले संसदीय प्रणालीको मूल मर्ममाथि प्रश्न उठाएको भन्दै आलोचना सुरु भएको छ। प्रतिपक्षी विहीन संसदको कल्पनाले पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवलाई समेत झस्काएको छ। संविधानले परिकल्पना गरेको संसदीय व्यवस्था प्रतिपक्षी बिना सञ्चालन हुन नसक्ने उहाँको भनाइ छ।
अहिले कुरा मैले सुने, मैले त्यो सुनेको थिइनँ, झस्के। हो, अपोजिसन पनि नरहने गरी अगर त्यस्तो नेताहरूको चाहिँ कि त्यो नहोस्, हामी शुभकामना दिउँ, हामी कामना गरौँ त्यो नहोस्। र फेरि तपाईँहरूलाई थाहै छ कि लोकतन्त्रमा र फेरि हामी जुन व्यवस्थाको परिकल्पना गरेका छौँ संविधानमा, त्यो संसदीय प्रणाली हो, त्यसमा बिना अपोजिसनले त्यो प्रणाली चल्दैन।
उपसभापति अर्यालको अभिव्यक्तिका कारण रासोपाको अभिमुखीकरण कार्यक्रम विवादमा परेको छ। यसले रासोपा संसदीय अभ्यासमा अझै परिपक्व नभएको टिप्पणी समेत हुन थालेका छन्। संसदीय मामिलाका जानकारहरूका अनुसार संसदमा प्रतिपक्षी अनिवार्य तत्त्व हो, जसलाई बेवास्ता गर्न मिल्दैन। आवश्यक परे खोजेरै भए पनि प्रतिपक्षको उपस्थिति सुनिश्चित गर्नुपर्ने पूर्व सचिव मुकुन्द शर्माको धारणा छ।
प्रतिपक्षी विहीन संसदको कल्पना चाहिँ गर्न मिल्दैन, किनभने संसदको एउटा मान गरिमा नै प्रतिपक्षले सरकारलाई चाहिँ सरकारले गरेका कमी कमजोरीको औँलाइदिने, कमी कमजोरीमा ध्यान आकर्षण गरिदिने प्रतिपक्षको काम हो। प्रतिपक्ष भनेर कुनै पनि राम्रो निर्णयको लागि पनि नराम्रो रूपमा सोचेर हिजोको जस्तै प्रतिपक्ष नबनिकन चाहिँ व्यवहारगत रूपमा न्यायावली सङ्गत रूपमा चल्न सक्ने प्रतिपक्षको कल्पना चाहिँ गर्नुपर्छ। प्रतिपक्ष संसदमा चाहिन्छ।
रासोपाले आफ्ना सांसदहरूलाई दिएको अभिमुखीकरण कार्यक्रम नयाँ सांसदका लागि सकारात्मक कदम मानिएको छ। तर प्रशिक्षणकै क्रममा आएको विवादित अभिव्यक्तिले भने संसदीय मर्यादा, प्रतिपक्षको भूमिका र राजनैतिक परिपक्वतामाथि गम्भीर बहस सिर्जना गरिदिएको छ। शर्माको सुझाव छ।
प्रस्तुति अब सभ्य शालीन, अब अहिले अब जसरी चाहिँ नवयुवक जोस र जोसमा आउनु भएको छ, जोस सहितको होसमा चाहिँ उहाँहरूले आफ्नो प्रस्तुतिकरण राख्नुपर्छ। जनताप्रति गरेको बाचा भोल्यो भने त हिजोको अवस्था र आजको अवस्थामा के चाहिँ परिमार्जन देखिन्छ र त्यसले गर्दा जनताप्रति गरिएका बाचाहरू र गर्न बाँकी रहेका बाचाहरू पनि समस्याहरू।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।